यदि परमेश्वर हुनुहुन्छ भने किन उहाँले दुःख र कष्ट आउनलाई अनुमति दिनुहुन्छ, जबकि उहाँ अनुग्रही र प्रेमिलो परमेश्वर हुनुहुन्छ? नमस्ते मेरो प्रिय मित्रहरू, फेरि पनि अर्को नयाँ एपिसोड लिइकन तपाईँको सामने आएको छु। यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो केनेसिस च्यानललाई सब्सक्राइब र लाइक्स गरिदिनु होला। धन्यवाद। युगौँ युगदेखि एउटै प्रश्न मानिसहरूले बारम्बार गरिराख्दछ, के परमेश्वर हुनुहुन्छ? के उहाँ अस्तित्वमा हुनुहुन्छ? यदि परमेश्वर हुनुहुन्छ भने किन मानिसहरूले दुःख र कष्ट भोगिरहेका छन्?
जब मानिसलाई दुःख र कष्ट आउने गर्दछ त्यति बेला आस्तिक र नास्तिक दुवैतर्फका मानिसहरूले सोध्ने प्रश्न यही हो कि परमेश्वर कहाँ हुनुहुन्छ? यदि उहाँ हुनुहुन्छ भने किन मेरो दुःख र कष्टलाई उहाँले बुझ्नुहुन्न, सहायता गर्नुहुन्न?
संसारमा अहिले नास्तिकहरूको वृद्धि धेरै मात्रामा भइरहेको छ र उनीहरूले मानिसहरूलाई यही प्रश्न गर्ने गर्दछन् कि यदि तिम्रो परमेश्वर अस्तित्वमा भएको भए उहाँले यी सबै दुःख कष्टहरूलाई समाधान गर्नुहुन्थ्यो, त्यसै कारण परमेश्वर हुनुहुन्न र दुःख कष्ट आइरहेको छ र यो समाधान हुँदैन भनिकन नास्तिकहरूले भन्ने गर्दछ। जब जब यो संसारमा रोग, बिरामी, दुःख, कष्ट, विपत्ति, महामारी, अनिकाल, लडाइँ, भुइँचालो आउने गर्दछन्, त्यति बेला मानिसहरूले यही प्रश्न गर्ने गर्दछन् कि किन परमेश्वरले यस्तो महामारी, दुःख, कष्टहरूलाई नरोक्नु भएको, उहाँले किन सावधान नगर्नु भएको भनेर प्रश्न मानिसको हुँदछ। हामी इसाईहरू प्रभु येशू ख्रीष्टमा विश्वास गरेर उहाँको नाउँमा प्रार्थना गर्ने गर्दछौँ। कतिचोटि उहाँले हाम्रो जीवनमा अचम्मको कामहरू गर्नुभएको छ, जसको जीवनमा पनि ती अनुभवहरू रहेको छ। र कहिलेकाहीँ हाम्रो जीवनमा दुःख कष्टहरू आउँदा त्यो हटेर जाँदैन अनि हाम्रो मनमा शङ्का आउँदछ कि साँच्चै परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न र, अथवा मेरो जीवनमा यस्तै दुःख कष्टहरू भोग्नलाई उहाँले दिनुभएको छ र अनुमति भन्ने प्रश्नहरू आउँदछ। किन मानिसको जीवनमा दुःख कष्ट आउँदछ? के साँच्चै परमेश्वर मानिसको जीवनमा दुःख कष्ट आउँदाखेरि मौन बस्नुहुन्छ अथवा उहाँले अनुमति दिनुहुन्छ दुःख कष्ट आउनलाई? आज म यही समसामयिक विषयमा तपाईँहरूको सामने बोल्न गइरहेको छु। सन् 2005 को अगस्त महिनाको समयमा अमेरिकामा क्याट्रिना हुरिकेन, जसलाई नेपालीमा समुद्री आँधीबेरी भनेर भनिन्छ, त्यो समुद्री आँधीबेरीको कारणले गर्दाखेरि अमेरिकाको केही राज्यहरूमा ठुलो क्षति भएको थियो। झन्डै 1200 मानिसहरूको मृत्यु भएको थियो। त्यस्तो डरलाग्दो अवस्थामा केही क्रिस्चियन मानिसहरूले यसरी भने कि यो परमेश्वरले पठाउनु भएको दण्ड हो, किनभने अमेरिकाका धेरै मानिसहरूले गर्भपतन गर्छन् र अनैतिक सम्बन्ध राखेको कारण गर्दाखेरि परमेश्वरले दण्ड दिनुभएको हो भनिकन भन्न थाले। क्रिस्चियनले मात्र होइन, तर केही मुस्लिम धर्मगुरुहरूले पनि यसरी भन्नुभयो कि यो अल्लाहले पठाउनु भएको सजाय हो, किनभने अमेरिकनहरूले अफगानिस्तान र इराकमाथि हमला गरेको छ र इस्लाममाथि विश्वास गर्ने मानिसहरूलाई तहस नहस पारेको कारण गर्दाखेरि अल्लाहले दिनुभएको सजाय हो भनिकन उनीहरूले परिभाषा गरे। समयमा इजरायलको धर्मगुरुले यसरी भने कि प्रेसिडेन्ट जर्ज डब्लु बुसले इजरायललाई समर्थन नगरेको कारणले गर्दाखेरि परमेश्वरले दिनुभएको सजाय हो भनिकन उसले आफ्नो धारणा राखे। त्यति मात्रै कहाँ र एकजना काला जातिका अमेरिकन नेताले यसरी भने कि किन यो परमेश्वरले सजाय दिनुभयो? कारण हामी काला जातिका मानिसहरूलाई गोरा जातिका मानिसहरूले रङ्गभेदको व्यवहार गर्ने गर्दछन्, हामीलाई तुच्छ ठान्छन्, त्यसैको कारण परमेश्वरले पठाउनु भएको सजाय हो यो भनिकन उनले भनेको थियो। किन परमेश्वरले दुःख र कष्ट आउनलाई अनुमति दिनुहुन्छ? म तपाईँहरूको सामने तीनवटा कारणहरू राख्नेछु अनि तपाईँले बुझ्न सक्नुहुन्छ किन परमेश्वरले दुःख र कष्ट आउनलाई अनुमति दिनुभएको छ। पहिलो नम्बरमा छ फ्री will, अर्थात् स्व इच्छा। फ्री will भन्ने साथ क्याल्भिनिजमहरूले विश्वास गर्ने गर्दैन यो फ्री विलमा। उनीहरूले यसरी भन्ने गर्दछन् कि सबैजना भ्रष्ट छन्, मानिस आफ्नै इच्छामा भर पर्न सक्दैन, कारण ऊ पापद्वारा प्रभावित छन्, त्यसैले परमेश्वरको इच्छामा भर पर्नु पर्दछ भनेर क्याल्भिनिजमहरूले भन्ने गर्दछन्। र हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वरले मानिसलाई सो इच्छा अर्थात् फ्री will दिनुभएको छ, जुन कुरा उहाँले सृष्टिमा आदम र हवालाई बनाउनु हुँदाखेरि पनि फ्री will दिनुभएको थियो। नेपाली एनआइभी भर्सनको बाइबलमा होइन, तर केजिबी नेपाली भर्सनको बाइबलमा तपाईँले पाउन सक्नुहुनेछ। परमेश्वरले आदमलाई यसरी भन्नुभएको थियो, उत्पत्ति 2:16 र 17 पदमा हामी पाउन सक्दछौँ। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असल र खराब ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। स्वतन्त्रपूर्वक भन्नाले फ्री will भनेर जनाउँछ, अर्थात् परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि आफ्नो इच्छामा, मुठीमा, बन्देशमा, बन्धनमा राख्नु भएको थिएन, तर परमेश्वरले मानिसलाई स्वतन्त्रपूर्वक छोड्नु भएको थियो, सो इच्छा दिनुभएको थियो। ल अझै सरल भाषामा भन्ने हो भने परमेश्वरले मानिसलाई चोइस, छनौट पनि दिनुभएको थियो। त्यसै कारण आदम र हवालाई के खानुहुन्छ के खानुहुन्न भन्ने कुराहरू राम्रोसँग थाहा थियो, किनभने उनीहरूसँग फ्री will, so इच्छा थियो। तर उनीहरूले परमेश्वरको आज्ञालाई लत्याए, परमेश्वरको आज्ञालाई भङ्ग गरे, तर शैतानको कुरालाई सुनेर उनीहरूले असल र खराब ज्ञानको रुखको फल खाए। त्यहीँबाट मानिसमा पापको प्रवेश भएको थियो। यसले यही प्रमाण दिँदछ कि परमेश्वरले मानिसलाई फ्री will अर्थात् स्व इच्छा, स्वतन्त्रता दिनुभएको छ। परमेश्वरले मानिसलाई कहिले पनि आफ्नो मुठीमा, बन्धनमा राख्न चाहनुहुन्न। बाइबलमा हामीले धेरै ठाउँहरूमा स्व इच्छा अर्थात् फ्री विलको बारेमा पाउन सक्दछौँ। 1 कर्ता 5:2 यसरी लेखेको छ, इजरायलमा अगुवाहरूलाई अगुवाई गरेकोमा मानिसहरूले स्व इच्छापूर्वक आफूलाई दिइहालेकोमा तिमीहरूले परमप्रभुको प्रशंसा गर। पहिलो कोरिन्थी 9:17 पनि लेखिएको छ, किनकि मैले यो काम इच्छापूर्वक गरेँ भने म इनाम पाउँछु, तर इच्छापूर्वक गरेन भने पनि सुसमाचार बाँड्ने काम मलाई सुम्पिएको छ। तेस्रो शताब्दीको बीचमा जन्मनु भएको महान थियोलोजियन अगस्टिनले उनको आफ्नो किताब डी लिबिरो आर्बिट्रेरियो, जसलाई अङ्ग्रेजीमा अन फ्री will भनेर भनिन्छ, त्यो किताबमा उनले स्पष्टसँग फ्री विलको बारेमा बताएको छ। उनले आफ्नो किताबमा यसरी भन्दछन् कि परमेश्वरले आदम र हवालाई मात्र फ्री will दिनु भएन, तर हरेक मानिसलाई पनि फ्री will दिनुभएको छ। मानिसले फ्री विललाई मिसयुज गरेको कारणले गर्दा नै सबै दुष्ट कुराहरू परमेश्वरबाट आएको होइन, तर मानिसमा फ्री will छ, तर मानिसले त्यो फ्री विललाई मिसयुज गरे, जुन असल कुरा छ त्यो कुरालाई नलिकन जुन खराब छ त्यही कुरालाई लिएको कारणले गर्दाखेरि यो संसारमा दुष्ट कुराहरू हुन गएको हो भनिकन उनले आफ्नो किताबमा भन्दछन्। सबै दुष्ट कुराहरू यस संसारमा जति पनि भइरहेका छन् ती सबै कुराहरू परमेश्वरबाट आएको होइन, किनभने परमेश्वर सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी हुनुहुन्छ। परमेश्वरबाट कहिले पनि दुष्ट कुराहरू आउन सक्दैन। संसारमा भएका जति पनि दुष्ट कुराहरू छन् ती सबै कुराहरू मानिसले आफ्नो स्व इच्छालाई गलत ठाउँमा प्रयोग गरे अर्थात् मिसयुज गरे भनेर उनले भन्दछन्। यीशु ख्रीष्टको अनुग्रहलाई अगस्टिनले आफ्नो किताबमा यसरी व्याख्या गर्दछ कि यीशु ख्रीष्टले हामी मानिस जातिलाई अनुग्रह गर्नुभएको कारणले गर्दाखेरि नै अब मानिसले सही के हो, गलत के हो छुट्याउन सक्नेछ। परमेश्वरलाई हामीले हृदयदेखि धन्यवाद दिनुपर्दछ, कारण परमेश्वरले हाम्रो पापको लागि हामी मानव जातिहरूलाई दण्ड दिनु भएन, तर उहाँले आफ्नो पुत्र दिइकन हामी मानिस जातिहरूलाई उद्धार गर्नुभयो। पिता परमेश्वरको प्रेम र प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा हामीले पवित्र आत्मा पाएका छौँ। जब हाम्रो हृदयमा पवित्र आत्मा बास गर्नुहुन्छ अनि पवित्र आत्माको सामर्थ्य र भरपुरीद्वारा हामीलाई थाहा हुन्छ के गर्नुहुन्छ, के गर्नुहुन्न, अर्थात् गलत के हो, सही के हो। अब सो इच्छा चाहिँ अनुग्रह अन्तर्गत रहेको छ भनिकन जुन अगस्टिनले भनेको थियो, त्यो कुराहरू प्रेरित पावलले पनि भनेको थियो। हामी केही खण्डहरू, पदहरू हेर्नेछौँ। रोमी 5:20, व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। रोमी 6 अध्यायको 15 देखि 18 पदमा हेऱ्यो भने त्यहाँनिर लेखिएको छ, म 15 पद पढ्नेछु। अब के त, के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त कदापि होइन। 17 पद, तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमरा थियौ, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पेका थियौ त्यो हृदयले पालना गर्ने भएका छौ। 18 पद पनि तिमीहरू पापबाट मुक्त गराएर धार्मिकताको कमरा बनेका छौ। जो कोही मानिसले प्रभु येशू ख्रीष्टलाई चिन्दछ भने उसकोमा अनुग्रहले बास गरिकन अनुग्रहद्वारा उसले अब गलत कुराहरू होइन तर असल कुराहरू, पापको कुराहरू होइन तर धार्मिकताको कुराहरू खोजी गर्दछ। यीशु जस्तै हुने चाहना उसकोमा वृद्धि हुँदछ। जो मानिसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ ती मानिसहरूलाई अनुग्रहद्वारा नै फ्री विललाई नियन्त्रण गर्ने काम गर्दछ। अर्थात् भन्नु खोजेको कुरा सारमा यो हो कि उसले अब के सही हो के गलत हो सबै कुरा उसलाई थाहा हुँदछ। जो मानिसले प्रभु येशू ख्रीष्टलाई चिनेको हुँदैन उसकोमा भएको फ्री विलद्वारा उसले जहिले पनि गलत बाटोहरू मात्रै रोज्ने काम गर्दछ। अनि जब उसले गलत कार्य गर्दछ त्यसको परिणाम, त्यसको दण्ड, त्यसको सजाय उसले भोग्नुपर्ने हुन्छ। तर जसले प्रभु येशू ख्रीष्टलाई चिन्दछ अनुग्रहद्वारा उसको फ्री will नियन्त्रण भएको हुँदछ र उसले जहिले पनि प्रभुको महिमा दिने असल कार्यहरू गर्नतिर अग्रसर हुँदछ। हामीले पुरानो नियमका मानिसहरूको जीवनीलाई अध्ययन गर्यौँ भने औँलामा गन्न सक्ने मात्र असल व्यक्तिहरू थिए। उत्पत्ति 6:5 यसरी लेखिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराब मात्र भएको परमप्रभुले देख्नुभयो। उत्पत्ति 6:5 हामीलाई प्रश्न पार्दछ कि त्यति बेलाका मानिसहरूको हृदयको विचारहरू, भावनाहरू दुष्टता र खराबी मात्र थियो। परमेश्वरले दिनुभएको व्यवस्था असल थियो, तर इजरायलीहरूले व्यवस्थालाई दुरुपयोग गरे। इजरायलीहरूले आफ्नो सोइच्छालाई व्यवस्था अन्तर्गत नियन्त्रणमा राख्न सकेन। त्यसको परिणाम इजरायलीहरू झन् झन् भ्रष्ट हुँदै गए र पापको वृद्धि झनै फैलिँदै गयो। मण्डलीको युगदेखि आजको युगसम्म क्रिस्चियनहरूको वृद्धि किन भइरहेको छ? किनभने येशू ख्रीष्टको अनुग्रहद्वारा मानिसको आत्मिकी अन्धोपनलाई खोलिदिएको छ। त्यसैकारण जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको हुँदछ उनीहरूको फ्री विलले जहिले पनि प्रभु येशू ख्रीष्टले दिनुभएको आज्ञालाई पुरा गर्नु र प्रभु येशू ख्रीष्टले देखाउनु भएको ती कामहरूलाई पुरा गर्नु हो। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हुँदैन उनीहरूको स्वेच्छा अर्थात् फ्री विलले जहिले पनि गलत बाटोतिर मात्रै, अधर्महरूतिर, दुष्टताहरूतिर मात्र हुँदछ। त्यसैकारण हरेक दुष्ट कुराहरू परमेश्वरबाट आएको होइन। प्रभु येशू ख्रीष्टले धनी मानिस र लाजरसको दृष्टान्त बताउनु भएको थियो। त्यो दृष्टान्तमा धनी मानिस त एकदमै धनी थिए, ऊ मोज मजामा बिताउँथ्यो भने लाजरस नाम गरेको व्यक्ति त एकदमै गरिब थिए र उसलाई खानको लागि पनि उसलाई एकदमै सङ्घर्ष हुने गर्दथ्यो। धनी मानिसलाई दुःख कष्ट के हो के पनि उसलाई थाहा थिएन, किनभने उसँग प्रशस्त पैसा थियो, उसले मोज मजा गरेर दिनहरू बिताउँथ्यो र उसको फ्री विलले जहिले पनि उसलाई के गर्दथ्यो, मोज मजामा कसरी रमाइलो गर्ने, कसरी धनी हुने त्यो कुराहरूलाई मात्रै उसले प्राथमिकता दिन्थ्यो। र त्यस गरिब मानिसको जीवन जहिले पनि दुःखै दुःख कष्टले भरिएको थियो। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतले त्यसलाई लगेर अब्राहमको साथमा राखिदियो। धनी मानिस पनि मर्यो, गाड्यो, तर ऊ नरकमा गयो। धनी मानिस र लाजरसको दृष्टान्तले तपाईँ र मलाई यो कुराहरू बताउँदछ कि परमेश्वरले सबै मानिसलाई फ्री will अर्थात् स्व इच्छा दिनुभएको छ। मानिसहरूले आफ्नो स्व इच्छालाई अर्थात् फ्री विललाई गलत ठाउँमा प्रयोग गर्छ, मोजमजामा बिताउँछ, दुष्टतातिर लम्कन्छ, खराब पापहरूतिर लगाउँछ आफ्नो मनलाई भन्यो भने परमेश्वरले रोक्नुहुन्न, मानिसलाई जस्तो छ त्यस्तै हुन दिनुहुन्छ। तर एक दिन प्रभु येशू ख्रीष्टले आफ्नो सेतो सिंहासनको अघि सबै मानिसहरूको न्याय गर्नुहुन्छ, जुन कुरा हामीले प्रकाश 20 अध्यायको 11 पददेखि 15 पदसम्म हामी पाउन सक्दछौँ। प्रश्न आउँदछ, क्रिस्चियनहरूले पनि त पाप गर्छन् नि, क्रिस्चियनहरू पनि त झन् भ्रष्ट भइरहेका छन् नि भनेर मानिसहरूले प्रश्न गर्ने गर्दछन्। यसको उत्तर हामीले हिब्रूको पुस्तक 10 अध्यायको 26 देखि 27 पदमा पाउन सक्दछौँ। त्यहाँनिर यसरी लेखिएको छ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने छोराछोरी भएर पनि घरिघरि त्यही पापहरू गरिरहेछन् भने प्रभु येशू ख्रीष्टले आफ्नो छोराछोरीलाई पनि ताडना दिनुहुन्छ, न्याय गर्नुहुन्छ भन्ने कुराहरू बाइबलमा प्रष्ट रूपमा लेखिएको छ। यो दोस्रो विश्वयुद्ध हुनुको कारण परमेश्वरद्वारा भएको हो। सारा संसारलाई म मेरो मुठीमा पार्छु, सारा संसारको लिडर म नै हुँ भन्ने हिटलरको अहमपन्थाको कारणले गर्दाखेरि दोस्रो विश्वयुद्ध भएको थियो। हिटलरले आफ्नो फ्री विललाई गलत ठाउँमा प्रयोग गरे र त्यसको परिणाम डरलाग्दो भयो, अर्थात् दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो। र अध्ययन अनुसार हरेक 40 सेकेन्डमा एकजना मानिसले सुसाइड गर्ने गर्दछन्। त्यस्तै गरिकन एक दिनमा 1,25,000 गर्भपतन हुने गर्दछन् यो संसारमा। गर्भपतन र आत्महत्या गर्नु भनेको के असल कार्य हो र? होइन, यो एकदमै दुष्ट कुरा हो। के यो परमेश्वरले ल्याउनु भएको हो र? होइन, यो मानिसको आफ्नो स्वइच्छाले आफैले रोजेका गलत कार्यहरू हुन्। संसारमा एड्स रोगको कारणले गर्दाखेरि झन्डै 32 करोड मानिसहरूको मृत्यु भइसकेको छ। यो रोग के परमेश्वरले ल्याउनु भएको हो र? होइन, यो पनि मान्छेको आफ्नो फ्री विलले ल्याएको निम्ताएको परिणाम हो। मानिसले एकभन्दा बढी अरूहरूसँग यौन सम्बन्ध राख्ने गर्दछन् र लागु पदार्थ लिने गर्दछन्, अनि त्यसको परिणाम मानिसलाई एड्स रोग लाग्दछ। त्यसैकारण प्रियहरू, हाम्रो परमेश्वर सर्वज्ञानी, सर्वशक्तिमान र सर्वव्यापी हुनुहुन्छ। उहाँबाट कहिले पनि दुष्ट कुराहरू आउँदैन। दुष्ट कुरा आउनुको मुख्य कारण नै मानिस हो। मानिसलाई लापरवाही गर्छ, आफ्नो फ्री विललाई गलत ठाउँमा प्रयोग गर्दाखेरि त्यसको परिणाम डरलाग्दो र दुष्ट नै हुने गर्दछन्। परमेश्वरले सधैँभरि यो चाहनुहुन्छ कि मानिस पश्चाताप गरेर फर्कुन् र मानिसले पनि आशिषित जीवन जिउन् र असल बाटोतिर लागुन् भनिकन परमेश्वर यो चाहनुहुन्छ। मानिसको आफ्नो फ्री विललाई उनीहरूले गलत बाटोतिर लाँदछ, दुष्टतातिर लम्कँदछ, खराब कुरातिर मन लगाउँदछ, अनि त्यसै कारण मानिसहरूले दुःख कष्ट भोग्नुपर्ने हुन्छ। मानिसको आफ्नै लापरवाहीले गर्दाखेरि मानिसहरूले सधैँभरि दुःख र कष्टमा व्यतीत जीवन जिउनु पर्ने हुँदछ। दोस्रो नम्बरमा छ, किन परमेश्वरले दुःख र कष्ट आउनलाई अनुमति दिनुहुन्छ? किनभने परमेश्वरको काम मानिसको जीवनमा प्रकट हुनलाई। प्रभु येशू ख्रीष्ट यस संसारमा हुनुहुँदा उहाँको भेट जन्मेदेखिको अन्धा व्यक्तिसँग भएको थियो। उहाँका चेलाहरूले उहाँलाई प्रश्न राखे, रब्बी कसले पाप गर्यो, यो जन्मेको अन्ध व्यक्तिले कि या यसको आमा बाबुले? येशू ख्रीष्टले यसरी जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसको आमा बाबुले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। यो घटना हामीले यूहन्ना 9 अध्यायमा पाउन सक्दछौँ। त्यसै गरिकन हामीले बाइबलमा पुरानो नियममा पनि अर्को घटना पाउँदछौँ, अयुबको जीवनमा। अयुबको जीवनमा पनि ठुलो दुःख कष्ट आएको थियो।
तर त्यो दुःख कष्ट केही समयको लागि मात्रै थियो, तर परमेश्वरले पछि उसलाई ठुलो अनुग्रह गर्नुभयो र उसले आशिषित जीवन जिउन पाए। हामीले बाइबलका मानिसहरूको जीवनीलाई हेऱ्यौँ भने हरेक मानिसको जीवनमा केही न केही दुःख कष्टहरू आएको थियो। उनीहरूले परमेश्वरमा समर्पण गरे, भक्तिको जीवन जिए र परमेश्वरले त्यो दुःख कष्टबाट परमेश्वरले छुटकारा दिनुभएको हामी धेरै उदाहरणहरू पाउन सक्दछौँ। त्यसै कारण हरेक मानिसको जीवनमा केही न केही दुःख कष्टहरू आउँदछन्, कुनै ठुला हुन्छन्, कुनै सानो हुन्छन्। तर दुःख कष्ट आयो भन्दैमा हामी परमेश्वरदेखि टाढा हुने, हामी निराश हुने होइन, तर परमेश्वरमा अझ विश्वासयोग्य भएर हामी जिउनु पर्दछ र दुःख कष्टमा पनि परमेश्वरको महिमा प्रशंसा हुने काम गर्नु पर्दछ। 18औं शताब्दीमा अमेरिकामा जन्मनुभएकी फेनी क्रस्बी, जसको सानै उमेरमा आँखाको ज्योति घुमेको थियो र त्यो दिनदेखि उहाँले संसारलाई देख्न सक्नुहुन्न थियो। सुरुमा त उहाँले बुझ्न सक्नु भएन अनि परमेश्वरमाथि प्रश्न राख्नुभयो, किन परमेश्वर ममा यस्तो भयो भनिकन। तर पछि उहाँले बुझ्नुभयो अनि उहाँले भन्नुभयो, मेरो जीवनबाट परमेश्वरको महिमा हुनुपर्दछ, किनभने परमेश्वरले मलाई वरदान दिनुभएको छ। उहाँले आफ्नो जीवनकालभरि झन्डै 8000 भन्दा पनि बढी ख्रिस्टीय भजन गीतहरू रचना गर्नुभएको थियो। उनले परमेश्वरलाई धन्यवाद दिँदै यसरी भनिन्, धन्यवाद छ परमेश्वर पिता, तपाईँले मलाई तपाईँको महिमा गर्नको निम्ति चुन्नुभयो, मलाई छान्नुभयो। यदि मेरो आँखाको ज्योति नगुमेको भए सायद मबाट तपाईँको महिमा प्रशंसा हुँदैन थियो, तर मेरो यस्तो परिस्थितिमा पनि तपाईँले मलाई अनुग्रह गर्नुभयो र म तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँको अनुग्रहको लागि। हरेक दुःख कष्टहरूमा विश्वासको जाँच पनि हुन सक्दछ। त्यसै कारण त याकुबको पुस्तकमा लेखिएको छ 1:2 पदमा, भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भनिकन हामीलाई भनिएको छ। त्यसै कारण जस्तै दुःख कष्ट हाम्रो जीवनमा आए तापनि हामीले त्यसलाई पुरा आनन्दको साथ सामना गर्दै अघि बढ्नु पर्दछ। अर्को कुरा, दुःख कष्ट नआइकन मानिसले परमेश्वरलाई सम्झिँदैन, मानिसले परमेश्वरको आराधना गर्दैन। हामीले प्रस्थानको पुस्तकमा हामी पाउन सक्दछौँ कि इजरायलीहरू मिश्रीहरूको दासत्वमा रहेको थियो अनि उनीहरूले दुःख कष्टहरू पाइरहेको थियो। अनि त्यति बेला उनीहरूले परमेश्वरको सम्झना गरे, परमेश्वरलाई पुकार गरे, यस दुःख कष्टबाट छुटकारा दिनुहोस् भनिकन परमेश्वरसँग उनीहरूले प्रार्थना गरे। अनि परमेश्वरले उनीहरूको कुरा सुन्नुभयो र उनीहरूलाई मोसाको हातबाट मिश्रीहरूको बन्धनबाट छुटकारा दिनुभयो। जबसम्म मानिसको जीवनमा दुःख कष्ट आउँदैन तबसम्म उसलाई परमेश्वर को हुनुहुन्छ र परमेश्वरको महत्त्वको बारेमा थाहा हुँदैन। त्यही कारण दुःख कष्ट आउनु पनि हाम्रो लागि श्राप होइन, तर आशिषको कुरा हो। दुःख कष्टले झन् परमेश्वरको नजिकमा लाने काम गर्दछ। यसो कारण छ किन परमेश्वरले दुःख कष्ट आउनलाई अनुमति दिनुहुन्छ, किनभने सृष्टि पनि प्रसव वेदनामा तडपिरहेको छ। रोमी 8:22 लेखेको छ, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनामा तडपिरहेको छ। परमेश्वरले यो संसारलाई अति नै सुन्दर सृष्टि गर्नुभएको थियो। जब मानिसको पाप वृद्धि भयो, परमेश्वरले न्याय गर्नुभयो र जल प्रलय भयो, त्यो दिनदेखि सृष्टि पनि प्रसव वेदनामा रहेको छ, तडपिरहेको छ। भन्नुको मतलब जल प्रलय हुनुभन्दा अघि यो संसारमा कुनै पनि प्राकृतिक प्रकोपहरू आउँदैन थियो, हुने गर्दैन थियो। जस्तो भूकम्प, महामारी, डरलाग्दो रोगहरू, अहिलेको जस्तो क्यान्सर, एड्स रोगहरू केही पनि थिएन। त्यसै कारण त्यति बेलाका मान्छेहरू 900-800 वर्षसम्म बाँचेको हामीले उत्पत्तिको पुस्तक 5 अध्यायमा पाउन सक्दछौँ। जल प्रलयपछि नै
प्राकृतिक प्रकोपको सुरुवात भएको थियो। त्यसपछि भूकम्प, महामारी, विभिन्न डरलाग्दो रोगहरू निस्किन थाल्यो र साथसाथै मानिसहरूको आयु पनि घट्न थाल्यो। पहिले जलप्रलयभन्दा अगाडि मान्छे 900-800 वर्ष बाँच्थ्यो भने जलप्रलयपछि प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि, विभिन्न रोगहरूको कारणले गर्दाखेरि मानिसहरूको आयु पनि घट्दै गयो। संसारमा समय समयमा विभिन्न प्राकृतिक प्रकोपहरू हुने गर्दछ र प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि मानिसले दुःख र कष्ट झेल्नुपर्ने हुँदछ। यो संसार, यो पृथ्वी प्रसव वेदनामा तडपिरहेको कारण गर्दाखेरि यो संसारमा प्राकृतिक प्रकोप हुने गर्दछ, जसको कारण गर्दाखेरि मानिसले दुःख र कष्ट पाउँदछ अथवा मानिसले धेरै कष्टहरू यो प्राकृतिक प्रकोपद्वारा सहनु पर्ने हुँदछ। परमेश्वरले एक दिन सारा सृष्टिलाई प्रसव वेदनाबाट मुक्त गराउनुहुन्छ भनिकन रोमी 8 अध्यायको 21 देखि 23 पदमा लेखिएको छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा गर्दछु तपाईँले केही कुराहरू बुझ्नुभएको छ र साथसाथै आशिष पनि तपाईँलाई मिलेको छ। आउने दिनहरूमा पनि यस्तै समसामयिक विषय लिइकन तपाईँहरूको सामने आउनेछु। त्यतिन्जेलसम्म परमेश्वरले तपाईँ र मलाई सुरक्षा, अनुग्रह र आशिष दिएको हुन्। जय मसीह।